पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू, वरिष्ठ वकिलहरू, पार्टीका कानुन फिल्डका नेताहरूदेखि लिएर सबैसँग सल्लाह गरिरहेका छौँ। सबैको सल्लाह के आएको छ भने यो संसद विघटन गर्ने प्रक्रिया अवैधानिक छ। संसदलाई खुलाएर जेनजीका मागहरू के के हुन् सूत्रबद्ध बनेर उनीहरूलाई पुरा गर्नु, जस्तो उहाँले भन्नुभएका कतिपय मागहरू संविधान संशोधन गर्नुपर्ने छ। अब सुशीला कार्कीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्दा संविधान संशोधन असम्भव छ, नयाँ सरकार आएपछि गर्छ भन्नुभएको छ। संसद पुनर्स्थापना हुने स्थिति बन्यो भने जेनजीका कतिपय मागहरू चाहिँ आउँदो चुनावभन्दा अगाडि नै हामी पुरा गर्न सक्छौँ। संसद पुनर्स्थापना भनेको चाहिँ फेरि यसको अर्को 2.5 वर्ष कार्यकाल पुरा गर्ने भन्दा पनि जेनजीका मागहरूलाई पुरा गरेर एउटा साझा सहमति बनाएर एउटा सबैको चाहिने एउटा सबै शक्तिको चाहिने एउटा चाहिने अस्तित्व स्वीकार गरेर एउटा साझा अवधारणा र मत बनाएर साझा हिसाबले स्वच्छ निष्पक्ष धाँधली निर्वाचन गरेर सबै पक्षलाई समेटेर जान सक्ने एउटा परिस्थिति हुन्छ। त्यसो भएको हुनाले संसद पुनर्स्थापना गर्ने कुरामा चाहिँ हामी धेरै सकारात्मक हिसाबले छलफल गरिरहेको छौँ। अब जेनजीका समूहहरूसँग म चाहिँ अप्रत्यक्ष ढङ्गले छलफल गरिरहेको छु, उहाँहरू विविध हिसाबले छलफल गरिरहनु भएको छ, तर को आधिकृत समूह को अनाधिकृत समूह भन्ने कुरा छुट्याउन सकेका छैन। अब एकदम जेन्युइन जेनजीहरूका समस्याहरूलाई चाहिँ हाम्रो पार्टीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूका समस्याहरूलाई अथवा उहाँहरूका मुद्दाहरूलाई सुनेको छ र सम्बोधन गर्ने कुरामा हामी उहाँहरूलाई चित्तबुद्ध ढङ्गले भूमिका खेल्छौँ। मुठभेड हुँदैन, अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर जाहेरी दिन जाँदा अपराधीहरू जम्मा भएर आउँछन्, भागेका कैदीहरू आउँछन्, लुटेका हतियार लिएर आउँछन् भने त्यो कन्ट्रोल गर्ने दायित्व राज्यको हो। हामी राज्यलाई सहयोग गर्छौँ। प्रहरी प्रशासनको मनोबल कमजोर भएको बेला र जनताको आवाज दबेको बेलामा जसरी हिजो हामीले युथ फोर्स बनायौँ, अब हामी digital generation force, DG force बनाएर जनताको आवाज बलियो बनाउँछौँ र आवश्यक पऱ्यो भने प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त प्रतिरोध गर्न पनि राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेको पङ्क्ति तयार छ।